प्रधानमन्त्रीको एक वाक्यले किन मचियो भू राजनीतिक तरङ्ग? इतिहासले देखाएको छ, यस्ता शब्दहरू कहिलेकाहीँ युद्धभन्दा महँगा पर्छन्। भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ। यो कुरा मलाई प्रधानमन्त्री भएपछि मात्रै थाहा भयो। आइतबार मात्र प्रतिनिधि सभा बैठकमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले दिएको यो अभिव्यक्तिले अहिले नेपाल र भारत दुवैतर्फ ठूलो तरङ्ग पैदा भएको छ। यस अभिव्यक्तिलाई लिएर नेपालभित्र चर्को आलोचना भइरहेको छ भने भारतीय पक्ष उत्साहित छ। इतिहासमा कुनै देशको राष्ट्र प्रमुखले प्रत्यक्ष प्रसारण भइरहेको टेलिभिजनमा झुक्किएर आफ्नो भूमि अरूलाई सुम्पिएको घटना एकदमै दुर्लभ मानिन्छ, किनभने आधुनिक कूटनीतिक नियम र प्रक्रियाहरू यस्ता गल्ती हुन नदिनका लागि निकै कडा र व्यवस्थित बनाइएका हुन्छन्। तथापि आधुनिक इतिहासमा केही यस्ता चर्चित घटनाहरू छन् जहाँ कुनै नेताको मौखिक गल्ती, गलत अनुवाद वा योजना बिनाको गैरजिम्मेवार अभिव्यक्तिका कारण ठूलो क्षेत्रीय क्षति, कूटनीतिक सङ्कट वा तत्काल सैन्य मुठभेडको स्थिति सिर्जना भएका छन्। बर्लिन पर्खालदेखि एटम बमसम्मको कुनै नेताको मौखिक त्रुटिले इतिहासको दिशा नै बदलेका पनि खास दृष्टान्त छन्। बर्लिनको पर्खाल भत्कनुको पछि पनि त्यस्तै एउटा आकस्मिक अभिव्यक्ति नै थियो। पूर्वी जर्मन राजनीतिज्ञ तथा प्रवक्ता गुन्टर साबोस्की 1989को अभिव्यक्तिका कारण एउटा सिङ्गो देशले आफ्नो सार्वभौम सीमामाथिको नियन्त्रण तत्कालै गुमाउनु परेको थियो। 9 नोभेम्बर 1989मा पूर्वी जर्मनीका नेताहरूले आफ्ना नागरिकहरूलाई पश्चिमतर्फ यात्रा गर्नका लागि भिजा आवेदन दिन अनुमति दिने एउटा अस्थायी कानुनको मस्यौदा तयार पारेका थिए। उनीहरूको उद्देश्य यो प्रक्रिया अर्को दिनदेखि बिस्तारै र प्रशासनिक नियमअनुसार सुरु होस् भन्ने थियो। प्रवक्ता साबोस्कीलाई यसको विस्तृत जानकारी नदिई अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन सुरु हुनुभन्दा ठिक अगाडि मात्र त्यो नोट हातमा थमाइएको थियो, जब एक पत्रकारले त्यो नयाँ नियम कहिलेदेखि लागू हुन्छ भनी सोधे। साबोस्कीले आफ्नो नोट पल्टाउँदै बिना सोच विचार मौखिक रूपमा भने, मलाई थाहा भएसम्म यो तत्काल बिना कुनै ढिलाइ लागू हुन्छ। उनको यो बोली टेलिभिजनमा प्रत्यक्ष प्रसारण भयो। केही मिनेटभित्रै हजारौंको सङ्ख्यामा रहेका पूर्वी बर्लिनवासीहरू बर्लिनको पर्खाल पार गर्नका लागि सिमानामा ओहिरिए। सीमामा खटिएका सुरक्षाकर्मीहरू अलमलमा परे र माथिल्लो निकायबाट कुनै आदेश नआएपछि उनीहरूले अन्ततः विशाल जनसागरको अगाडि आत्मसमर्पण गरे र ढोकाहरू खोलिदिए। सरकारले तय गरेको समय तालिकालाई पूर्ण रूपमा मिच्दै सोही रात बर्लिनको पर्खाल ढल्यो, जसले पूर्वी जर्मनीको पतनको प्रक्रियालाई तीव्र बनायो। कुनै नेताको अस्पष्ट मौखिक जवाफमा भाषाको एउटा भयानक गलत अनुवाद मिसिँदा कसरी विनाशकारी भू राजनीतिक परिणाम निम्त्याउन सक्छ भन्ने अर्को विभत्स उदाहरण हो हिरोसिमा र नागासाकीको विनाश। जुलाई 1945मा मित्र राष्ट्रहरूले पोट्सडाम घोषणापत्र मार्फत जापानलाई बिना शर्त आत्मसमर्पण गर्न माग गरेपछि प्रधानमन्त्री कान्तारो सुजुकीले पत्रकार सम्मेलन गरे। पत्रकारहरूले वक्तव्यका लागि दबाब दिएपछि उनले जापानी शब्द मोकुसात्सुको प्रयोग गरे। सुजुकीको आशय आफ्नो क्याबिनेटले शर्तहरूका बारेमा विचार गरिरहेको हुनाले तत्कालका लागि कुनै टिप्पणी नगर्ने भन्ने थियो। मोकुसात्सु शब्द अत्यन्तै अस्पष्ट छ। यसको अर्थ मौन रहनु पनि हुन्छ, तर यसको अर्थ घृणापूर्वक अस्वीकार गर्नु वा बेवास्ता गर्नु पनि हुन्छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरू र मित्र राष्ट्रका अनुवादकहरूले उनको मौखिक भनाइलाई विश्व सामु यसरी अनुवाद गरिदिए। जापान सरकार मित्र राष्ट्रहरूको अन्तिम चेतावनीलाई बेवास्ता गर्दछ। जापानी प्रधानमन्त्रीको भनाइलाई शान्तिको ठाडो र अहमकारी अस्वीकारका रूपमा लिँदै अमेरिकाले सोही अनुरूप सैन्य योजना अगाडि बढायो। त्यसको केही दिनभित्रै हिरोसिमामा र नागासाकीमा आणविक बम खसालियो, जसले जापानलाई पूर्ण रूपमा आत्मसमर्पण गर्न बाध्य बनायो। नेपाल भारत सम्बन्धको सबैभन्दा संवेदनशील विषयमध्ये एक हो सीमा विवाद। विशेष गरी भारतले मिचेको नेपाली भूभाग कालापानी, लिपुलेक र लिपुवाधुरा क्षेत्रलाई लिए तथा 1950को असमान सन्धिका कारण नेपालभित्र मात्र होइन, अन्तर्राष्ट्रिय वृत्तमा समेत भारत पीडक वा मिचाहा मुलुक तथा नेपाल पीडित मुलुकको रूपमा स्थापित हुँदै आएका छन्।
यस्तो स्थितिमा आफ्ना दाबीलाई कमजोर पार्ने अभिव्यक्ति प्रधानमन्त्रीबाट आउनुले मुलुकलाई दीर्घकालीन रूपमा असर पार्ने जानकारहरू बताउँछन्। भारत नेपाल सम्बन्ध विशेषज्ञहरू प्रधानमन्त्रीको अभिव्यक्तिले भारतसँग वार्ता गर्ने नेपालको बार्गेनिङ पावर कमजोर पारेको तर्क गरेका छन्। अब प्रश्न उठेको छ, प्रधानमन्त्रीले तथ्यका आधारमा बोलेका हुन् कि पर्याप्त तयारी बिना गरिएको अभिव्यक्तिले अनावश्यक विवाद जन्माएको हो? इतिहासले देखाएको छ, कहिलेकाहीँ गोलीले भन्दा शब्दले ठूलो असर पार्छन्। बर्लिन पर्खाल भत्काउने पनि शब्द नै थियो। हिरोसिमा नागासाकीको त्रासदीसम्म पुग्ने गलत सन्देशको सुरुवात पनि शब्दबाटै भएको थियो। अब हेर्न बाँकी छ, प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्ति केवल राजनैतिक विवादमा सीमित हुन्छ कि नेपाल भारत सम्बन्धको भविष्यमा समेत यसको छाया पर्छ। यो भिडियो रातोपाटी.कममा प्रसारण गरिएको समाचारको आधारमा तयार पारिएको हो।